काठमाडौँ बस्नु भएको तपाईँ?
काठमाडौँ बसेको धेरै भयो,
धेरै भयो भन्नाले कति वर्ष जति भयो?
18-19 वर्ष भयो होला।
अहिले कति वर्ष हुनुभयो?
म भयो अब 39 वर्ष भयो।
39 वर्ष हुनु भइसक्यो है। अनि के गर्नुहुन्थ्यो यो अफिसतिर काम गर्नुभन्दा अगाडि?
त्योभन्दा अगाडि म अलिअलि त्यो पेन्टिङ गर्थ्यो, अलिअलि पेन्टिङ गर्थेँ। त्यो पेन्टिङ छोडेर अब यसो फिल्म लाइनमा हिँड्यो साथीभाइहरूसँग। अनि साथीभाइहरूसँग यसो घुमघाम गऱ्यो, फिल्म लाइन हिँड्यो। अब यो एउटा फिल्म खेलिरहेको थिएँ मैले, यो आमाको माया भन्ने, त्यसमा खेलिरहेको थिएँ।
हजुर।
त्यसपछि चाहिँ मैले त्यो सिधाएर मैले खेलेन।
ए, चलचित्र खेल्नु भएको छ तपाईँले?
त्यो पहिला पहिला यो आमाले छोडेर जान्छ नि, पहिला पहिला यो गाउँतिरको चाहिँ पहिला पहिला छोडेर गएको त्यसको कहानीहरू सबै थियो। अब त्यो एउटा खेलिसकेपछि म खेलेन। अर्कोचोटि बोलाएको थियो, अर्कोचोटि बोलाउँदाखेरि अब म जानै पाएन क्या, कामले गर्दाखेरि व्यस्त भएर।
अनि काभ्रे आउने जाने गर्नुहुन्छ?
काभ्रे आउने जाने कहिले कहिले बेला बेलामा जान्छ।
को को हुनुहुन्छ घरमा?
घरमा सबै छ, बा आमा भाइ बहिनी।
सानो हुनुहुन्छ तपाईँ होइन?
हजुर
अनि घरमा अरूको स्वास्थ्य अवस्था कस्तो छ? तपाईँ जत्रै हुनुहुन्छ कि
होइन, सबै ठुलो छ। म जेठो र कान्छो चाहिँ सानो छ, अरू तिनवटा चाहिँ अग्लो अग्लै छ।
अग्लो?
यो हाम्रो यो काका जस्तै छ। यसै भयो कि अब किन मेरो बाउ पनि अब म जस्तै छ, म पनि अलिकति अग्लो छ। दुईवटा बाउपछि गयो, जेठो र कान्छो। अब अरू सबै चाहिँ तिनवटा चाहिँ आमापछि गयो कि।
पढाइ चाहिँ कति पढ्नु भएको छ तपाईँले?
पढाइ त अब 2 दिन पढ्यो, त्यही हो नि, धेरै पढेन।
धेरै पढ्नु भएन है। अनि काठमाडौँ सुरुमा कहिले आउनु भएको थियो? के काम गर्नुभयो? कसरी काठमाडौँ आइपुग्नु भयो? नपढेको मान्छे त अब गाउँघरतिर खेतीपाती गर्थे होइन? तपाईँ त
यसो भयो कि काठमाडौँ कसरी आयो भने पहिलोचोटि म बनेपा आयो। बनेपा 60 सालभन्दा अगाडि नै बनेपा आयो। बनेपा आएर अब त्यो चिनजान भएर साथीहरूसँग बस्यो। त्यसपछि काठमाडौँ आएर स्वयम्भू बस्यो। स्वयम्भू बसेर म थाङ्गा पेन्टिङ गऱ्यो, थाङ्गा पेन्टिङ। अनि थाङ्गा पेन्टिङ गरेर म एक वर्ष दुई तिन वर्ष काम गऱ्यो। त्यहाँ छोडेर फेरि फिल्म लाइनमा छिरेको कि।
सिक्नु भएको थियो थाङ्का पेन्टिङ गर्न?
थाङ्गा पेन्टिङ सिकेरै मलाई जानेको थियो, तलबमै खान्थ्यो मैले।
अनि किन छोड्नु भएको त?
त्यहाँ अलिकति यो यसो अब त्यो काम धेरै गर्नु पऱ्यो, त्यही भएर काम गर्न नसकेर अलिकति फिल्म लाइनतिर हिँडेँ कि। त्यसमा काम गरेपछि किनभने एकदम बिहान 10 बजे ननिस्कम काम गर्नुपर्छ कि।
अनि जीविकोपार्जन अहिले गरेको कामले चलिरहेको छ?
ए अहिले त एकदम चलिरहेछ, अहिले एकदम राम्रै छ।
कति हुन्छ मन्थली आम्दानी कति हुन्छ?
मन्थली आम्दानी हुन्छ अब त्यसै 25-26 हजार हुन्छ।
25-26 हजार हुन्छ। अनि बिहे गर्नुभयो?
ए अब भनौँ, अब के भनौँ, अब भइसकेको हो।
के छ बाबु नानी?
बाबु छोरा एउटा,
छोरा छ है। कता हुनुहुन्छ श्रीमती?
श्रीमती अब धेरै नगर, अब छोरा चाहिँ यहाँ यस कलेजमा छ, यहाँ बस्छ बोनस साइडको।
ए, खानामा के मनपर्छ?
खानामा त अब मनपर्छ माछ भातै मनपर्छ, अब के गर्नु त।
चिया पनि मन पर्दो रहेछ है।
चिया पनि बेला बेला चिया काकाहरूसँग रमाइलो गर्ने, गफ हान्ने, त्यही हो नि।
कति कप पिउनुहुन्छ चिया दिनमा?
चिया दिनमा अब ठेगानै हुँदैन। अब राम्रो राम्रो मायाहरू आए पनि यसो गफ हान्ने, बस्ने, रमाइलो गर्ने, जिन्दगी के छ र, हो नि त।
हो, त्यो पनि हो है।
माया राम्रो माया आइरह्यो भने दिन खुसी हुनु अब दिन राम्रो हुन्छ, दिन बितेकै थाहा हुँदैन।
जसरी जसरी हुन्छ खुसी हुनु त हो नि होइन?
त्यसो मिल्ने काकाहरू आए पनि यसो गफ हान्ने बस्ने, त्यही हो नि।
रुचि चाहिँ केमा छ खास तपाईँको?
हजुर
रुचि चाहिँ केमा छ? यो चाहिँ कुरा मलाई एकदमै मनपर्छ, यो चाहिँ कुरा चाहिँ म गर्छु भन्ने हुन्छ नि। जस्तै कोहीलाई गीत गाउन रुचि हुन्छ, कोहीलाई नाच्न रुचि हुन्छ, कोहीलाई बोल्न रुचि हुन्छ नि।
अब रुचि त अब मलाई त अब खास भन्यो भने सबै रुचि छ। अब प्रायः जस्तो यसो अलिकति हल्का कम्मर सम्मरमा यसो साग हाल्दा जस्तै नाच्यो भने मलाई त्यही रमाइलो लाग्छ।
नाच्नु नि हुन्छ?
हल्का।
हामीले यहाँ नाच्नु भन्यो भने के गर्नुहुन्छ?
अब यहाँ नाच्यो भने अब सबैले बौला भयो कि भन्ने फेरि सबैले हेर्नु आउँछ, फेरि त्यो हो नि।
त्यो अनि जसरी पनि अरूलाई रमाइलो बनाउन सक्नु नि कला हो नि त।
होइन, पहिला पहिला म नाच्छु, पहिला पहिला यो नेपाली काङ्ग्रेसको के अरे कार्यक्रम हुँदाखेरि यो धङको यो के अरे कुमार ओलीसँग नाच्यो,
कमल ओलीसँग।
त्यो उसैकै गीतमा नाच्यो।
तपाईँ सुरुमा आउँदाको काठमाडौँ र अहिलेको काठमाडौँमा के फरक पाउनु भएको छ?
सुरुमा आउँदा त कस्तो कस्तो थियो, अहिले त गाउँ जतै भइरहेछ मलाई त, अहिले गाउँ जतै भइरहेछ।
गाउँ जस्तै है, पानी पँधेरो
पानी पऱ्यो के के हो के हो, अब सबै अब चिन्जान भयो, अब सबै राम्रो राम्रो मायाहरू हेर्न पायो, अब सबै आफै आफै भएपछि त के हो के हो खोइ त। पहिला पहिला त सुरुमा त लाज लाग्छ जस्तो हो, कति राम्री आएर रहेछ भन्ने सोध्थ्यो, अहिले त खोइ जता हेऱ्यो त्यतै राम्रो लाग्छ, राम्रो लाग्छ, के गर्ने।
राम्रै लाग्छ है। अहिले चाहिँ राम्रो भएछ नि त आँखाहरू, पहिला कतिलाई खराब देखिन्थ्यो होला होइन?
ए त्यो अहिले आएकै एकदम राम्रै राम्रै छ होला त्यसो हेर्दाखेरि।
40 वर्ष अगाडि तपाईँले सोच्दै गर्दा भनौँ न 39 वर्ष अहिले हुनुभयो, तपाईँ बुझ्दै गर्दा 14-15 वर्षको उमेरमा चाहिँ होइन यो देशमा यो गर्छु त्यो गर्छु भन्ने मान्छे त्यति बेला नि थिए होला होइन?
त्यो बेलामा थियो,
अहिले पनि तिनीहरू छन् कतिपयहरू,
त्यो बेलामा थियो, त्यो बेलामा त साथीभाइको त्यो हावामा हिँड्दाखेरि अब के भयो के भयो
थाहा नै भएन है।
थाहा नै भएन। साथीभाइले हावामा हिँड्ने, यता यता आऊ लामा, यता आऊ लामा, उता जाऊ लामा भन्ने, त्यसमै हावामा हिँड्थे।
त्यति बेला यता आउलामा उता आउलामा भन्ने मान्छे अहिलेहरू तपाईँलाई चिन्नुहुन्छ?
चिन्दैन अब यो मान्छे चिनिसकेपछि पत्रकार त मर्यादा हुन्छ नि सबै,
पहिला बोलाउनेहरूले अहिले बोलाउनुहुन्छ?
होइन भेटघाट हुन्छ फोनमा।
भेटघाट हुन्छ, कुरा हुन्छ है। अनि अबको योजना के छ तपाईँको? त्यही अहिले गरिराख्नु भएको कामलाई निरन्तरता दिनुहुन्छ कि यो नयाँ नयाँ केही काम गर्छु, नयाँ नयाँ
होइन, मलाई यसमै खुसी छु, जे छ त्यसमै खुसी।
खुसी हुनुहुन्छ? कहिले कस्तो त लाग्छ नि त, मैले पनि
अब यो यसमा खुसी छ। अब छोरालाई राम्रोसँग बाटो देखाइदिउँ, अब छोरालाई अब राम्रोसँग बाटो देखाएपछि अब 12-13सम्म पढाइदिउँ, त्यसमै खुसी छु।
तपाईँको आँखाले हेर्दा देशमा सम्भावना चाहिँ कतिको देख्नु भएको छ? एउटा युवाको आँखा हो है यो आँखा भनेको चाहिँ
देशको अब देशको त जताततै हालत छ त्यही हो नि। अब हेर्दाखेरि अब मेरो आँखाले हेर्दा देख्दाखेरि सबै भ्रष्टाचारै छ।
सम्भावना नि होला नि। अब त्यो अब
अब सम्भावना अब के हो भने अब सबैले अब जताततै आन्दोलन देखाउँदाखेरि अब राजा हो देश बचाऊ अब भन्छ, त्यही हो नि।
अरू विकल्प छैन र?
अर्को विकल्प त अब खै अब राजा त आउँछ त आउँछ त, अब राजा आए मात्रै भएन नि।
आएर मात्र भएन, आउन त राजाभन्दा धेरै ज्ञान भएका पनि आए होइन?
ज्ञान भएको पनि आएको छ, ज्ञान भएको पनि आएको छ, ज्ञान भएको आएको। अब नेपालको यो चामलको भात खाएर अनि भुटी अब खिएर लागेको छ सबैले नेताहरूले, त्यही हो नि। चुनाव आउने बेलामा अब पैसाले पेलेको छ, अब चुनाव सिधेपछि त्यो गाउँमा फर्केर जाँदैन कहिले, त्यही हो।
तपाईँ नि त गाउँमा फर्केर जानु भएको छैन नि,
म त चुनावमा त भोट हाल्न जानु पर्दैन अनि
अनि भोट हाल्न मात्रै जानु भएको छ, त्यसपछि गाउँको खबर बुझ्न जानु भएको छ र?
खबर त म बुझिहाल्छ नि। मलाई त फोन गर्छ, हो लामा के छ खबर, एकदम ठिकै छ, म गाउँतिर के छ खबर भन्छ, गाउँतिर यस्तै हो, के हुने यस्तै हो, त्यो होइन। अब अहिले कहाँ यो अहिले त टु से टु मोबाइलमा आएछ जे कुरा पनि।
त्योभन्दा पनि
अनि
अब गाउँमा हजुरबा हजुरआमा मर्नुभयो भने मलामी जाने मान्छे छैनन्,
त्यो त हो त,
त्यो समस्या होइन र?
त्यो समाज हो, युवाले बनाउनु पर्ने हो देश, अब युवाले नबनाएपछि के गर्नु?
अनि यो सरकारबाट चाहिँ युवाहरूले के चाहन्छन्? तपाईँ त धेरै साथीहरूसँग कलमा कुराकानी गर्नुहुन्छ, यस्तैसँग चिया गफ पनि गरिरहनुहुन्छ होइन?
हजुर,
सरकारको बारेमा चाहिँ कस्तो फिडब्याक पाउनुहुन्छ, के भन्छन् साथीहरूले?
साथीहरूले त अब देश अब जो मान्छेले राम्रो बनायो त्यो राम्रो बनाएपछि हुन्थ्यो जस्तो लाग्छ नि। जसले राम्रो बनायो अब त्यसको लागि उयो
तपाईँ सँगैका कति साथीहरू पनि विदेश गएका छन् होला होइन?
विदेश गएको कता कता गएको।
किन हौसिन्छन् होला विदेश जानलाई? तपाईँ त जानु भएन, तपाईँकै साथीहरूले पनि भने होला नि त विदेश जाँदाखेरि यो चाहिँ कुरा पुगेन।
अब यसो नि, अब विदेश मात्रै जाने मात्रै भएन नि, अब त्यहाँ गएर काम गर्न सक्नु पऱ्यो। अब काम गर्न सकेन भने फेरि त्यहाँबाट लात हानेर घोप्टे मारेर पठाइदिन्छ, खान पाउँदैन, त्यही हो नि, भन्ने बित्तिकै हुँदैन नि। अब यो अर्काको देशमा के हुन्छ के हुँदैन ठेगान हुँदैन नि। अब यहाँ हाम्रो नेपालमा जे भए पनि दाल भात भए पनि त खान त पाएँ नि, यसो चिनेको ठाउँमा नचिनेको ठाउँमा भए पनि यसो गर्न पाएँ नि। अर्काको देशमा त पाउँदैन।
सजिलो चाहिँ विदेश सजिलो कि देश सजिलो होला?
ए हाम्रै देशमा सजिलो हो।
आर्थिक रूपमा?
आर्थिक रूपमा भए पनि जे भए पनि हाम्रै यहाँ हाम्रै देश नै राम्रो कि देश नै, किनभने देश भने देश नै हुन्छ कि, अर्काको देशमा के हुन्छ के हुँदैन थाहा हुँदैन नि। आफ्नो देश भने देश नै हुन्छ।